नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः। सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुलाई परतत्वका रूपले निर्णय गर्ने शास्त्र श्री विष्णुपुराण, जसमा जीव, प्रकृति र ईश्वरको स्वभाव स्वरूप अनि जीवात्माको भोग, गति, मोक्ष यी आदि तमाम विषयहरू प्रतिपादित छन्। यसको क्रमबद्ध स्वाध्याय गर्दै आज हामी यस श्रृङ्खलासम्म आइसकेका छौँ। श्री पराशर महर्षिले अति सुन्दर ढङ्गबाट उपदेश गरिरहनु भएको छ। मैत्रेय ऋषिको जिज्ञासा अनुसार गएका प्रसङ्गमा चन्द्रवंशमा हुनुभएका प्रसिद्ध राजाहरूको चरित्र सुनाउन प्रारम्भ गर्नुभएको छ। पुरुरवाको विशद चरित्र हामीले श्रवण गऱ्यौँ। गाधीको चरित्र, विश्वामित्रजीको चरित्र, परशुरामजीको चरित्रलाई श्रवण गऱ्यौँ हामीले। आज श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, पुरुरवसो ज्येष्ठः पुत्रो यस्त्वायुर्नामा सराहोर्द्वितरम उपयेमे। पुरुरवाको जेठो पुत्र जसको नाम थियो आयु, उनले राहुकी छोरीसँग विवाह गर्दछन्। उनका 5 पुत्रहरू हुन्छन्, नहुष, क्षत्रवृद्ध, रम्भ, रजी, अनेना नाम गरेका। क्षत्रवृद्धबाट सुहोत्र नाम गरेका पुत्र हुन्छन्, उनीबाट काश्य हुन्छन् अनि अरू पनि पुत्रहरू हुन्छन्। गृत्समद नाम गरेका एक अर्का पुत्र, काश नाम गरेका पुत्र पनि हुन्छन्। गृत्समदका पुत्र हुन्छन् शौनक, जुन शौनक चातुर्वर्ण्यका प्रवर्तक हुनुभयो, वर्णाश्रम धर्मका उपदेष्टा। यता काश्य नाम गरेका पुत्रबाट काशीराज जो काशेय नाम गरेका हुन्छन्, उनी बलशाली छन्। उनबाट राष्ट्र, राष्ट्रबाट दीर्घतपा, दीर्घतपाबाट धन्वन्तरी नाम गरेका पुत्र पैदा हुन्छन्। यो पनि धर्मात्माको वंश, बलशालीहरूको वंश। धन्वन्तरी सम्पूर्ण शास्त्रलाई जान्नेवाला। पूर्वजन्ममा भगवान नारायणले धन्वन्तरीलाई यस्तो वरदान दिनुभएको थियो कि काशीराजका वंशमा उत्पन्न भएर तिमीले सम्पूर्ण आयुर्वेदलाई 8 भागमा विभक्त गर्नेछौ अनि यज्ञका भोक्ता हुनेछौ भनेर यस्तो कृपा गर्नुभएको थियो। यद्यपि पुराणान्तरमा धन्वन्तरी स्वयं भगवान नारायणकै अंशावतार हुनुहुन्छ। श्रीविष्णु पुराणमा भने यी धन्वन्तरीलाई यस प्रकारको वरदान भगवानले प्रदान गर्नुभयो। त्यस्तै बलशाली धन्वन्तरी, उहाँका पुत्र हुन्छन् केतुमान नाम गरेका, केतुमानका पुत्र भीमरथ नाम गरेका हुन्छन्। भीमरथका दिवोदास, दिवोदासका पुत्र हुन्छन् प्रतर्दन। यिनलाई प्रेमले वत्स वत्स भनेर पिताजीले बोलाएको हुनाले यिनको अर्को नाम वत्स पनि हुन्छ। सत्यपरायण भएको हुनाले यिनलाई ऋतध्वज पनि नाम दिइएको छ। अनि यिनै वत्सका पुत्र हुन्छन् अलर्क नाम गरेका। उनले अत्यन्तै सुन्दर कार्य गरेका छन्, अति धेरै पराक्रम देखाएका छन् पृथ्वी तलमा। उनका विषयमा यस्तो एउटा श्लोकको गान गरिएको छ। मैत्रेय, षष्टि वर्ष सहस्राणि षष्टि वर्ष शतानि च अलर्कात् अपरो नान्यो बुभुजे मेदिनीं युवा। पहिले कुनै पनि समयमा अलर्क समान कोही राजा हुन सकेनन्। कोही राजा भए उनी युवा अवस्थाबाट शासन प्रारम्भ गर्छन् अनि प्रौढ हुन्छन्, हुँदाहुँदै वृद्ध भएर जान्छन्। तर एक यस्ता राजा हुनुभयो अलर्क, जो 66,000 वर्षसम्म युवा भएर एक छत्र पृथ्वीको शासन गर्नुभयो उहाँले। त्यस्ता युवा अवस्थामा रहेर पृथ्वीको उपभोग गर्ने दीर्घकालसम्म यस्ता राजाहरू कहिल्यै पहिले हुँदै नै भएनन् र पछि पनि हुने छैनन्। यस्ता महाप्रतापी राजा अलर्क, उनका पुत्र सन्नति नाम गरेका हुन्छन्। सन्नतिबाट सुनित, सुनितबाट सुकेतु, सुकेतुका पुत्र धर्मकेतु नाम गरेका। यही वंशमा अगाडि गएर भार्गभूमि नाम गरेका राजा हुन्छन्। भार्गभूमिले वर्णाश्रम धर्मको खुब प्रचार गर्नुहुन्छ। धर्मात्मा यी राजाहरूको वंशको गान बडे बडे ज्ञानीहरूले गर्नुभएको छ। अब तपाईँले रजी उनका सन्ततिहरूलाई सुन्नुहोस्। पुरुरवाका पुत्र आयु, आयुबाट जन्मेका यी 5 भाइमध्ये एक रजी नाम गरेका पुत्र अत्यन्तै बलशाली यिनी। उनका 500 भाइ पुत्रहरू भए। एक समय देवासुर सङ्ग्राम हुने निश्चय भयो। देवताहरू दैत्यहरू सबै ब्रह्माजीका पास पुग्छन्, गएर सोध्छन्, हामी दुवै पक्षमा कलह प्रारम्भ भएको छ, हामी दुवै युद्ध गर्न तयार भएका छौँ, तर हजुरले यो बताइदिनुहोस् जित कसको हुन्छ? हजुर त सबै जान्नेवाला हुनुहुन्छ। ब्रह्माजीले भन्नुभयो, हे देवता हो, हे दैत्य हो, सुन, जसका पक्षमा राजा रजी लाग्नुहुन्छ, देवताका पक्षमा होस् अथवा दानवका पक्षमा होस्, महाराज रजी लागेको त्यो पक्षले अवश्य पनि विजय हासिल गर्दछ। त्यस्ता बलशाली राजाका पास गएर सहायताको याचना गर, यदि तिमीहरूलाई विजयको इच्छा छ भने। ब्रह्माजीको आज्ञा हुने बित्तिकै सारा दैत्यहरू दौडेर महाराज रजीका पास आइपुग्छन्। प्रार्थना गरे उनीहरूले, ब्रह्माजीको सन्देश पनि सुनाए र भने, हजुरले हाम्रा पक्षमा लागेर युद्ध गरिदिनुपर्छ। महाराज रजीले भन्नुभयो, यदि देवताहरूलाई जितिसकेपछि तिमीहरूले मलाई इन्द्र बनाउँछौ भने तिमीहरूका पक्षमा लागेर युद्ध गर्छु, अन्यथा म युद्ध गर्दिनँ। दैत्यहरू यसै पनि कामासक्त हुन्छन्, रजोगुणी तमोगुणी हुन्छन्। दैत्यहरूले भने हामीले पहिले तयार गरिसकेका छौँ, हाम्रा इन्द्र भनेका साक्षात् प्रहलादजी हुनुहुन्छ। हामीले जब जित्छौँ नि उहाँलाई नै इन्द्र बनाउने निश्चय गरिसकेका छौँ। जस्तो कि चुनाव हुन आँट्यो भने कोही सर्वमान्य व्यक्तिलाई अगाडि सारिन्छ नि, अबका प्रधानमन्त्री उहाँ हुनुहुन्छ भनेर, अनि त्यही बहानामा चुनाव जित्यो अनि अन्तिममा भने फेरि उनलाई प्रधानमन्त्री नबनायो, आफू नै बन्यो इत्यादि। यहाँ पनि प्रहलादजीलाई देखाए यिनीहरूले, हाम्रा त इन्द्र भनेका प्रहलादजी हुनुहुन्छ, उहाँकै निमित्त हामीले यो सबै प्रयास गरेका हौँ, हामी कसैलाई इन्द्र बनाउँदैनौँ, अरू केही चाहनुहुन्छ भने हामी दिन्छौँ, तर इन्द्र पद दिँदैनौँ। रजीले भन्नुभयो, इन्द्र बनाउँदैन भने त म सहायता गर्दिनँ, जाओ। दैत्यहरू फर्केर आउँछन्। अब पुनः देवगणहरू सहायता माग्नका निमित्त पुगे महाराज रजीका पासमा। देवताहरूसँग पनि यही नै प्रस्ताव गर्नुभयो, हे देवता हो, तिमीहरूका पक्षमा लागेर मैले युद्ध गर्नेछु, दैत्यहरूमाथि विजय प्राप्त हुनेछ, त्यस पछाडि तिमीहरूले मलाई इन्द्र पदमा अभिषेक गरिदिनुपर्छ, मान्य छ? देवताहरू अत्यन्तै वाकपटु हुन्छन्, राम्रो बोल्न जान्ने। साक्षात् देवराज इन्द्रले हात जोडेर भन्छन्, म इन्द्रासन छोडिदिन्छु, हजुर नै इन्द्र बन्नुहोस्, तर हाम्रा पक्षमा लागेर युद्ध गर्नुपर्छ, हजुरले सहायता गरिदिनुहोस्। इन्द्रासन प्राप्त गर्ने इच्छाले महाराज रजी देवताका पक्षमा लागेर युद्ध प्रारम्भ गर्नुहुन्छ। खुब युद्ध भयो। दैत्य पक्षबाट शस्त्र अस्त्रको वर्षा हुन्छ, देव पक्षबाट पनि हुन्छ। कई देवता मरे, कति दानवहरू मरेका छन्। एक्लै महाराज रजीले बडे बडे सुरवीर दैत्यहरूलाई मारिदिनु भयो। लडिरहेका छन् तिनीहरू। मरेका दैत्यका शिरमा टेक्दै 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 अगाडि अगाडि विजय ध्वजा बढाउँदै जानुभएको छ। सारा दैत्यहरू समाप्त भए, कति त्यहाँबाट भागे। अब यतातिर इन्द्र प्रसन्न भएर आएर महाराज रजीका चरणमा साष्टाङ्ग दण्डवत गर्दछन्। बाठा थिए इन्द्र, उनले भने भयबाट रक्षा गर्नेवाला हजुर हुनुहुन्छ, अभय प्रदान गर्नेवाला, त्यसकारणले हजुर हाम्रा पिता समान हुनुहुन्छ। रक्षा गर्ने त पिता हुन्छन् नि, हामी हजुरका पुत्र हौँ, हजुर सम्पूर्ण लोकमा सर्वोत्तम हुनुहुन्छ। म त्रिलोकीको इन्द्र पिताका रूपले हजुरको सम्मान गर्छु भनेर चरणमा साष्टाङ्ग गरे। धूर्त इन्द्र। सम्मान पनि धेरै भयो, इन्द्रका पनि पिताजी हुन पाउनुभयो रजी। अब इन्द्रको आसन पनि यिनले छोड्नै परेन। यी शतक्रतु इन्द्र थिए त्यस समयमा। राजाले हाँसेर भन्नुभयो, खुब बाठा छौ अघि तिमी, ठिकै छ, अब तिमीले मलाई पिता बनायौ, अब कालान्तरमा यसको परिणति चाहिँ भोग्नुपर्छ है। देवताको यस्तो चाटु वचन सुनेर फर्केर आउनुभयो महाराज रजी। यिनीहरूको विनय त स्वार्थका लागि पो रहेछ। स्वकार्य कुशलासुराह, देवताहरू आफ्नो काम बनाउनका लागि जे पनि गर्छन्। फर्केर आउनुभयो, आएर शासन गरिरहनु भएको छ आफ्नो राजधानीमा। शतक्रतु नै इन्द्रपदमा बसेर अब शासन गरिरहेका छन् देवताका राजा भएर। समय बित्दै गयो, महाराज रजीको शरीर छुट्यो, उहाँ स्वर्गवास हुनुभयो। देवर्षि नारदजीले आएर रजीका पुत्र थिए, उनलाई सम्झाउनुभयो, यस्तो यस्तो कार्य गर्नुभएको थियो तिम्रा पिताले, देवताहरूले इन्द्र बन्नबाट रोकिदिए यसरी भट्याइ गरेर, अब तिमीले आफ्नो काम बनाउनुपर्छ है। रजीका पुत्रले यसो विचार गरे, त इन्द्र पुत्र हुन् भने म पनि त पुत्र हुँ नि, त्यसकारणले इन्द्रासन त मैले पनि त पाउन सक्छु नि, इन्द्रका पिता मेरा पिता, म इन्द्र, जान पर्यो भनेर गएर इन्द्रसँग प्रस्ताव गर्छन्। इन्द्र किन मान्थे र, काम बनिसकेपछि खुब युद्ध भयो, इन्द्रलाई पराजित गरिदिन्छन् यिनले। त्यस पछाडि आफै इन्द्र पदमा बसेर भोग गर्न थालेका छन्। समय बित्दै गइरहेको छ। बृहस्पति एकान्तमा रहनुभएको छ, यसो तपस्या गरेर स्वाध्याय गरेर आफ्नो आसन त फुत्कियो, कोही पृथ्वीका राजा आएर इन्द्रासनमा बसेका छन्। देवराज इन्द्र दुखी भइरहेका छन्। गएर प्रणाम गर्दछन् उनले, जो शतक्रतु थिए पहिलेका इन्द्र, र भने, हे गुरुदेव, के हजुरले मेरा लागि केही यज्ञीय पुरोडासको टुक्रो यसो हवन गरिदिन सक्नुहुन्छ? केही त गरिदिन सक्नुहुन्छ? जस्तो कि साह्रै दुःख लाग्यो भने आफ्ना गुरुका पासमा अथवा पिताजीका पासमा, दाजुका पासमा गएर केही यति त हजुरले मलाई सम्झिनुहुन्छ? यसरी व्यक्तिले बिलौना गर्छ, दुःख पोख्छ। भन्न खोजेको अब हजुरले यज्ञ गरेर मलाई धेरै शक्ति सम्पन्न बनाइदिनुपर्छ, मैले आफ्नो यो गुमेको राज्यपद फेरि प्राप्त गर्नुपर्छ। हजुरले त त्यो गराइदिनु भएन, आँखा चिम्लेर बसिरहनु भएको छ, म यति दुर्दशामा छु। यो भाव हो इन्द्रको। हाँस्नुभयो बृहस्पतिजी, इन्द्र, यदि तिमीलाई त्यस्तो दुःख लागिसकेको थियो भने अस्ति नै किन आएनौ? पहिले तिमीले भनेका थियौ भने त म तिम्रो लागि जे पनि गरिदिन्थेँ। तिमी त उस बेला वचनमा हारेका थियौ, त्यसकारणले महाराज रजीका पुत्रलाई इन्द्रासन दियौ भनेर म ढुक्क परेर बसेको थिएँ। तिमीलाई यति धेरै पीडा भइसकेछ, तर केही पनि बताएनौ। ठिक छ, तिमी मेरा यजमान हौ, म त्यस्तो यज्ञ गराउनेछु, यति शक्ति सम्पन्न बनाउनेछु तिमीलाई कि पुनः तिमी इन्द्रपदमा स्थित हुनेछौ। बृहस्पतिजीले एउटा उपाय गर्नुभयो। रजीका पुत्र जो इन्द्रासनमा बसेका थिए उनलाई मोहित गर्नका लागि अविचार यज्ञ प्रारम्भ गर्नुभएको छ। यतातिर इन्द्रको तेज वृद्धि गर्न हवन गर्नुभयो। उता इन्द्रका आसनमा बसेका रजीका पुत्र उनको बुद्धि मोहित हुँदै गयो यज्ञका प्रभावले। इन्द्रको तेज वृद्धि हुँदै हुँदै गयो, समय बित्दै गयो। अब बुद्धि भ्रष्ट भइसकेपछि व्यक्तिले वर्णाश्रम धर्म छोडिदिन्छ, अनाचार थाल्दछ। अनाचार बढेपछि व्यक्ति नासिन्छ, बल कम हुँदै गएको छ। रजीका पुत्र ब्राह्मणका विरोधी हुँदै गए, धर्म त्यागे, वेद विमुख भए, आचारहीन भए, शरीर पनि कमजोर भयो। इन्द्रले पुनः युद्धका लागि ललकारछन्। युद्धमा आए, इन्द्रले सहजै परास्त गरिदिए। व्यक्तिको शक्ति भनेकै अनुष्ठान हो, तपस्या हो, धर्म हो। धर्म जब व्यक्तिले छोडिदियो उसको वाणीमा कुनै प्रकारको प्रभाव पनि हुँदैन, उसले भनेका कुराले केही असर पनि गर्दैन, विश्वास पनि कसैलाई लाग्दैन उसका वाणीमा। सबैले साथ छोडिदिन्छन्। पुनः उनी पृथ्वीमै आए शक्तिहीन भएर। शतक्रतु इन्द्रले इन्द्रासन प्राप्त गर्दछन्। गुरुका चरणमा वन्दन गरे इन्द्रले। समय बित्दै गयो। अर्का पुत्र हुन्छन् आयुका, रम्भ नाम गरेका। उनका भने सन्तान कोही पनि भएनन्, उनका वंश बढ्ने कुरै भएन। आयुका अर्का पुत्र हुन्छन् क्षेत्रवृद्ध नाम गरेका, उनीबाट प्रतिक्षेत्र नाम गरेका हुन्छन्। उनका पुत्र हुन्छन् सञ्जय, सञ्जयका जय हुन्छन्, जयका विजय नाम गरेका हुन्छन्, विजयका कृत नाम गरेका पुत्र हुन्छन्। यो पनि वंश खुब बढ्दै गएको छ। अगाडि गएर संस्कृति नाम गरेका पुत्र हुन्छन्, उनका पुत्र क्षत्रधर्मा नाम गरेका हुन्छन्, क्षेत्रवृद्ध हुन्छन् अगाडि गएर। यसबाट पनि खुब वंश विस्तृत हुँदै गयो। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, अब तपाईँलाई म महाराज नहुषका वंशको वर्णन गर्दछु, सुन्नुहोस्। यति ययाति संयाति आयति वियति कृति संज्ञा नहुषस्य षट्पुत्रा महाबल पराक्रमा बभूबुहु। नहुषका 6 पुत्रहरू भए अत्यन्तै बलशाली। यति, ययाति, संयाति, आयाति, वियाति र कृति नाम गरेका 6 पुत्रहरू अत्यन्तै पराक्रमी थिए, यिनीहरू बलशाली थिए। यतिले राज्य भोग गर्ने इच्छा गरेनन्, जेठा थिए, उनकै अधिकार थियो राजा हुने, तर इच्छा गरेनन्। त्यस पछाडि माइला जो ययाति, उनले राज्य गर्दछन्। ययातिले शुक्राचार्यकी छोरी देवयानीसँग विवाह गरेका हुन्छन्। अनि जो राजा वृषपर्वा, शुक्राचार्य त दैत्यका कुलगुरु हुनुहुन्थ्यो, राजा थिए उस समयमा वृषपर्वा। उनकी छोरी हुन्छन् शर्मिष्ठा नाम गरेकी, उनका साथमा पनि विवाह गर्नुभएको थियो। श्रीमद् भागवतमा अनि महाभारतमा अरू पुराणहरूमा यो कथा विस्तृत आउँछ। जति बेला शर्मिष्ठा र देवयानी झगडा गरे वस्त्रका न्युमा, धकेला धकेल गर्दा गर्दै देवयानी कूपमा झरेकी थिइन्। त्यसबेला महाराज ययाति त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। जलपान गर्नु पर्यो भने यसो हेर्दा एउटी युवती त्यहाँभित्र छिन्। दुपट्टा दिनुभयो, त्यस पछाडि बिस्तारै तान्दै तान्दै हातमा हात समातेर बाहिर निकाल्नुहुन्छ। देवयानीले भनिन्, महाराज मेरो उद्धार गर्नुभयो। बृहस्पतिका पुत्र कचले यस प्रकारको श्राप दिएका छन् मलाई कि मेरा पति ब्राह्मण हुन सक्दैनन्, तपाईँ क्षत्रिय हुनुहुन्छ, तपाईँले मेरो हात समाइसक्नु भएको छ, अब तपाईँले नै मलाई पत्नी रूपले स्वीकार गर्नुपर्छ। देवयानीलाई स्वीकार्नुभयो। अब यतापट्टि शर्मिष्ठा पनि त्यही प्रसङ्गमा देवयानीकी सेविकाका रूपले महाराज ययातिकी पत्नी बनेर गएकी छन्। प्रसङ्ग लामो छ यो। देवयानीबाट सन्तान जन्मिन्छन् यदु र तुर्वसु नाम गरेका। त्यस्तै शर्मिष्ठाबाट पनि द्रुह्यु, अनु र पुरु नाम गरेका पुत्र हुन्छन्। अब त ययातिका पुत्रहरू बढ्न लागेका छन्, पाँचै भाइ। समय बित्दै गयो। शुक्राचार्यले श्राप दिनुभएको थियो ज्वाइँ ययातिलाई, यी सेविका बनेर गएकी शर्मिष्ठा यिनीबाट सन्तान पैदा नगर्ने भन्ने शर्त थियो पहिले। तिनबाट सन्तान जन्मिने बित्तिकै छोरी देवयानी रुँदै पिता शुक्राचार्यका यहाँ आइपुग्छिन्। त्यसबेला श्राप दिनुभएको थियो, तिमी चाँडै बुढा बनिजाऊ भनेर। उमेरमै वृद्ध हुनुभयो महाराज ययाति। पुत्रहरू बढ्दैछन्, युवा अवस्थामा पुगेका छन्। यसो विचार गर्नुभयो, पत्नीहरू युवती छन्, आफू भने वृद्ध, यो गार्हस्थ्य त राम्रो चल्दैन। पुत्रहरूको यो बढ्दो उमेर यौवनावस्था देखेर ययातिलाई उनीहरूबाट युवावस्था माग्ने इच्छा भयो। कसैले वृद्धावस्था लिइदिएदेखि, बुढ्याइ लिइदिएदेखि उनीहरूबाट यौवनावस्था लिने। के भन्दा रहेछन् छोराहरू भनेर पहिले जेठा पुत्र यदुसँग प्रस्ताव गर्नुभयो, बाबु तिम्रा मामा घरका हजुरबाले यस्तो श्राप दिनुभयो कि म अहिले चाँडै बुढो भएँ, मलाई अझै विषय भोग गर्ने इच्छा छ। पिताजीको आज्ञाकारी बन्ने पुत्र लोकमा प्रशंसित पनि हुन्छ। म तिमीसँग यो युवावस्थाको भिक्षा मागिरहेको छु, मलाई तिमी यो यौवन देऊ, मेरो वृद्धावस्था केही समयसम्म तिमीले ल्याउ न है। प्रस्ताव त गर्नुभयो, तर यसो यदुले विचार गर्नुभयो, यो त गडबड कुरा हो। पिताजी वृद्ध हुनुभयो, अझै हजारौँ वर्षसम्म भोग भोग्ने इच्छा उहाँलाई। उहाँले भन्नुभयो फेरि, मलाई त हजार वर्षसम्म अझै भोग्ने इच्छा छ। एकम वर्ष सहस्रम अतृप्तोस्मि विषयेषु त्वद्वयसा विषयान अहम भोक्तुम इच्छामि। तिम्रो त्यो उमेर पाएँ भने मैले त्यो भोग गर्ने थिएँ। हाँस पनि उठ्यो, पिताजीको कस्तो यो इच्छा हो। पिताजीले भने तापनि यदुले मान्नु भएन, यो धर्म विरुद्ध हुन्छ, पिताजीलाई फेरि विषयमा फसाउने अनि फेरि आफू उमेरमै बुढो हुने, यो त ठिकठाक रहँदैन। मान्नु भएन यदुले। ययातिले श्राप दिँदै भन्नुभयो कि पिताको प्रार्थनालाई तिमीले स्वीकार गरेनौ, जाऊ, तिम्रा सन्तान अब राज्य पदका योग्य हुँदैनन्, कोही पनि राजा हुने छैनन्। जो आज्ञा भन्नुभयो यदु चुप लाग्नुभयो। फेरि ययातिले अर्का पुत्र तुर्वसुसँग यसै गरी याचना गर्नुभयो यौवनको, उनले पनि स्वीकारेनन्। अर्का द्रुह्यु थिए, उनले पनि स्वीकारेनन्। अर्का पुत्र अनु, उनीसँग पनि प्रार्थना गर्नुभयो, उनले पनि मानेनन्। अब कान्छा थिए यी जो शर्मिष्ठाबाट जन्मिएका पुरु नाम गरेका, उनीसँग यही प्रस्ताव गर्नुहुन्छ। पिताजीले यसो भन्ने बित्तिकै नम्रताका साथ पिताका चरणमा प्रणाम गरेर पुरुले भने, पिताजी म त हजुरको अधीन हुँ, हजुरको सेवक हुँ, हजुरको आज्ञाकारी हुँ। हजुरलाई के गर्दा सन्तुष्टि हुन्छ त्यो सेवा गर्ने पुत्रको कर्तव्य हो। हजुरलाई यो यौवनावस्थाले सन्तुष्टि मिल्छ भने लैजानुहोस्, मलाई वृद्धावस्था दिनुहोस्। सहजै स्वीकार गरे पुरुले। पुरुको यौवन महाराज ययातिले प्राप्त गर्नुभयो। पुरु भने बुढा भए।
यस्तो उल्टो भयो, पिता युवा, पुत्र भने वृद्ध। खुब प्रसन्न भएर आशीर्वाद पनि दिनुभयो, बाबु तिमीले सबै प्रकारको इच्छा पूर्ति गर्नका लागि पितालाई आज यौवनावस्था दिएका छौ, तिम्रा पनि सबै इच्छाहरू पुरा भएर जाउन्, तिम्रो वंशवृद्धि होस्, तिम्रा वंशमा बडे बडे ज्ञानीहरूको जन्म होस्, यस प्रकारको आशीर्वाद पनि दिनुभयो। अब यतातिर धर्मपूर्वक भोगहरू भोग्न लाग्नु भएको छ। समय बित्दै गइरहेको छ, तर ती कामनाहरू यति बढिरहेका छन् कि जति भोग्यो उति फेरि फेरि जति भोग्यो उति इच्छा, प्रबल इच्छा बढेको बढै गयो। निरन्तर उपभोग गरिरहँदा पनि त्यसको कहिल्यै पूर्ति हुँदै भएन। त्यस्तै छ नि, जस्तो कि हामीलाई केही कुराको अभाव हुन्छ अनि हामी त्यो प्राप्त गर्दछौँ। घर नभएकाले घर प्राप्त गर्यो, अब उसलाई बजारमा घर चाहियो, धेरै तलाको घर चाहियो, सुविधा सम्पन्न चाहियो, गाडी घोडा चाहियो, यहाँ बसेर भएन विदेश भ्रमण गर्न पर्यो, अरू पनि कति सुख सुविधाहरू प्राप्त गर्ने हो, त्यो सुखमा व्यक्ति लम्केको लम्कै हुन्छ। तृष्णाको कहिल्यै पनि शान्ति हुन्न र पूर्ति हुँदैन। कामनाहरू बढेका बढे हुन्छन्। रानीका साथमा त्यसमा पनि दुई दुई छन्, एउटी देवयानी अर्की शर्मिष्ठा। युवावस्था प्राप्त गरेर पुनः हजारौं वर्ष भोग भोग्दा पनि राजा ययातिलाई तृप्ति भइरहेको छैन। एक दिन त यसो एकान्तमा सोच्नुभयो, ओहो यसरी भोग भोगेर त पार लाग्ने रहेनछ, झन बढ्ने झन बढ्ने काङ्क्षा बढेको बढै जाने। न जातु कामः कामानाम उपभोगेन साम्यति हविषा कृष्णवर्तमेव भूय एवाभिवर्धते। यो कामना, यो काम उपभोग गरेर कहिले नाश हुने रहेन रहेछ। जति विषय भोग्यो उति इच्छा, जति भोग्यो उति इच्छा। जस्तो कि अग्नि प्रज्वलित भइरहेका छन्, त्यहाँनिर घिउको आहुति दिने हो भने त्यसले अग्नि शान्त हुने होइन, झन्झन झन्झन जलेर बढिरहन्छन्। यसै प्रकारले यो सम्भोगद्वारा, कामोपभोगद्वारा अझै अझै कामना बढेर जाने रहेछन्। धिक्कार छ मलाई। जस्तो कि पृथ्वीमा धान हुन्छन्, सप्तधान्यहरू, जौ, सुन, पशु, स्त्री, यी सबै नै मनुष्यका भोगका निमित्त हुन्। स्त्री भए पुरुष, पुरुष भए स्त्री, यसरी बुझ्नुपर्छ। यहाँ भएका उत्तम पदार्थहरू फल, जल, अन्न, बाली, यी सबै चिजको भोग गर्दछ व्यक्तिले। अनि त्यो जति भोग्दै जान्छ उति उति तृष्णा बढ्दै बढ्दै जान्छ, बढ्दै जान्छ, कहिल्यै पनि समान भएको देखिँदैन। त्यसकारणले सबैभन्दा ठुलो बुद्धिमत्ता त तृष्णाको त्याग नै हो। काम नै त्यागिदिने हो भने केही भोग्नै पर्दैन। अति ज्ञानी हुँदै जानुभएको छ महाराज ययाति। उहाँले भन्नुभयो, यदा न कुरुते भावं सर्वभूतेषु पापकं समदृष्टेस्तदा पुंस सर्वा सुखमया दिशः। कोही पनि व्यक्तिले कसैप्रति पनि पापमयी दृष्टि राखेन, पाप चिताएन, कसैको कुभलो चिताएन, ऊ मात्रै समदर्शी हुन्छ। किनभने सर्वत्र भगवानको वास देख्छ उसले। आफ्ना स्वार्थका निमित्त कसैको हिंसा गर्दैन, कसैलाई दुःख दिँदैन। त्यस्ता महापुरुषका लागि सम्पूर्ण दश दिशा नै सुखमय नै भएर रहन्छन्। काहीँ अमङ्गल भन्ने छैन, काहीँ अप्रिय भन्ने छैन, सर्वत्र मङ्गलै मङ्गल हुन्छ। अतः मैले अब यो कामना त्याग्नु पर्दछ। जसको बुद्धि छैन त्यस्ताका लागि यो कामना अत्यन्तै दुस्त्यज, त्याग्न नसकिने हुन्छ। अनि वृद्धावस्थामा पनि त्यो कामना चाहिँ शिथिल हुन्न भन्नै भनिन्छ नि। शरीर बुढो भएर के गर्नु, मन बुढो भएको छैन। व्यक्तिको मन भने नयाँ नयाँ विषय भोगका निमित्त उद्यत भइरहेको हुन्छ, प्रबल भइरहेको हुन्छ, कहिल्यै शिथिल हुँदै हुँदैन। यो बुद्धिमान पुरुषले तृष्णालाई त्यागिदिनुपर्छ र सुखपूर्वक रहनुपर्छ। जीवन र धनको आशा, यो आशा जीर्ण भएर पनि कहिल्यै जीर्ण हुँदै हुँदैन। एकपटक प्राप्त भयो, जीवन जीर्ण भयो, तर पनि फेरि फेरि मलाई यौवनावस्था मिले हुन्थ्यो भन्छ व्यक्तिले। केही चिज पाएको छैन, पायो, त्यो उपभोग गरिसक्छ, फेरि पनि त्यो चिज चाहन्छ उसले। आशा र जीवन यिनीहरू जीर्ण भइकन पनि जीर्ण कहिल्यै हुँदै हुँदैनन्। जीर्यन्ति जीर्यतः केशा दन्ता जीर्यन्ति जीर्यतः धनाशा जीविताशा च जीर्यतोपि न जीर्यतः। केश पुरानो भयो, जीर्ण भयो भने पाक्छ, झर्छ, दाँत पनि झर्छन्, छाला पनि खुम्चिन्छ, चाउरिन्छ। सबै जब जीर्ण हुँदै जान्छन्, नष्ट हुँदै जान्छन्। तर व्यक्तिलाई बाँच्ने इच्छा अनि विषयको उपभोग गर्ने आशा, यी दुई चिज भने कहिल्यै पुराना हुँदै हुँदैनन्, कहिल्यै झर्दै झर्दैनन्, मर्ने बेलासम्म पनि सताइ नै रहेका हुन्छन्। विषयमा आसक्त भएर मैले 1000 वर्ष बिताइसकेँ, तर पनि मेरो नित्यप्रति फेरि यही विषय उपभोग गर्नलाई इच्छा बढिरहेको छ, कामना बढिरहेको छ। अब मैले यो भोगको इच्छा छोडिदिनुपर्छ, यो यौवनावस्था पनि मैले पुत्रलाई फिर्ता दिइदिनुपर्छ। वृद्धावस्थामा रहँदा नै मात्रै शरीर गलित हुन्छ। अलिकति उत्तरार्ध लागिसकेपछि व्यक्ति धर्मपट्टि आस्थावान बन्दछ। त्यसै बेला व्यक्तिले आत्मकल्याणका लागि चिन्तन गर्दछ। शरीरमा बल हुन्जेलसम्म त यो हुनै सक्ने रहेन रहेछ भनेर आफ्नो जो यौवनावस्था थियो त्यो पुनः आफ्ना पुत्रलाई फिर्ता दिएर पुरुलाई दिनुभएको त्यो वृद्धावस्था पुनः आफूले नै फिर्ता लिनुहुन्छ। गदगद हुनुभएको छ महाराज ययाति कान्छा छोरा पुरुसँग आज्ञाकारी नि उनलाई नै राजपदमा अभिषेक गर्नुहुन्छ। अनेक आशीर्वाद पनि प्रदान गर्नुभयो। भन्नुभयो, बाबु तिमी कान्छा हौ, तर पनि तिमीले मेरो आज्ञालाई पालन गर्यौ, मेरो इच्छालाई पुरा गरिदेऊ। अब तिमीले नै यो निष्कण्टक राज्यको उपभोग गर्नेछौ। मलाई बिदा देऊ, अब म वनमा जान्छु, तपस्या गर्छु, हरिभजन गर्दै गर्दै आफ्नो अन्तिमलाई सुधार्छु। पुरुले पिताजीलाई आज्ञा दिनुहुन्छ, प्रणाम गर्नुहुन्छ। त्यस पछाडि महाराज ययाति त्यहाँबाट निस्किनुहुन्छ। वनमा गएर तपस्या गर्दै गर्दै भगवत धामलाई प्राप्त गर्नुभयो। अब यतापट्टि जाने समयमा भने यी जति पनि आज्ञा नमान्ने पुत्रहरू थिए तिनीहरूका लागि स्थान विशेषको अधिकार प्रदान गर्नुभयो। जस्तो कि राजा हुन्छन् अनि राजाका अन्तर्गत बसेर अरू काम गर्नेवाला हुन्छन् नि, जिल्लाधिकारी आदि गरेका क्षेत्राधिकारीहरू। हो त्यस्तै रूपले आज दाजुहरूलाई तुर्वसु, द्रुह्यु, यदु र अनु यी चार भाइलाई चार दिशाका अधिकारी बनाएर कान्छा पुत्र पुरुका शासन क्षेत्रमा सहयोग गर्नका लागि नियुक्त गरेर आफू वनमा जानुभएको छ। उतैबाट उहाँले आफ्नो अन्तिम सुधार्नुभयो। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्, अतः परम ययातेः प्रथम पुत्रस्य यदुर्वंशम अहम कथयामि। यहाँबाट अगाडि म ययातिका प्रथम पुत्र जेठा पुत्र यदुका वंशको वर्णन गर्दछु, सुन्नुहोस्। जहाँनिर भगवान सर्वेश्वर नारायणको अवतार भयो श्रीकृष्णका रूपले, जुन प्रभुलाई मनुष्य, सिद्ध, गन्धर्व, यक्ष, राक्षस, गुह्य, किमपुरुष, अप्सरा, सर्प, पक्षी, दैत्य, दानव, आदित्य, रुद्र, वसु, अश्विनी कुमार, मरुद्गण, देवर्षि, मुमुक्षु, त्यस्तै प्रकारले धर्म, अर्थ, काम र मोक्षलाई चाहनेवाला त्यस्ता पुरुषहरूद्वारा नित्य निरन्तर स्तुति गरिन्छ। सर्वेश्वरेश्वर भगवान नारायण स्वयं आफ्ना अंशभूत शेषजीलाई साथमा लिएर, शेषजी नै बलरामका रूपले आउनुभएको छ, उहाँलाई साथमा लिएर भगवान अवतार ग्रहण गर्नुहुन्छ। जुन यदुका वंशमा त्यस्ता धर्मात्माको वंश विस्तार सुनाउँछु, सुन्नुहोस्। यदुका विषयमा यस्तो प्रसिद्ध श्लोक छ, सुन्नुहोस्। यदुर्वंशं नरः श्रुत्वा सर्वपापैः प्रमुच्यते, यत्रावतीर्णं कृष्णाख्यं परं ब्रह्म निराकृति। परब्रह्म परमात्मा भगवान नारायण जो निराकार हुनुहुन्छ। निराकार भनेको प्रकृतिका आकारले रहित। प्रकृतिमा पृथ्वी, जल, तेज, वायु र आकाश यी पाँच महाभूतहरू छन्। पञ्चमहाभूतले बनेको शरीरलाई प्राकृत शरीर भनिन्छ। परन्तु भगवानको श्री विग्रह यस्तो प्राकृत होइन, नित्य मङ्गल विग्रह हो, पञ्चोपनिषणमय विग्रह भनिन्छ। परमेष्टि, पुमान, सर्व, विश्व, निवृत्ति नाम गरेका यी विशेष अजड तत्त्वबाट बनेको भगवानको विग्रह कहिल्यै सड्दैन, कहिल्यै गल्दैन। त्यसकारणले भगवानलाई निराकार भनिएको हो। निराकार भनेर आकार प्रकार हुँदै नभएको भनेको होइन। भगवान दिव्य मङ्गल विग्रहधारी हुनुहुन्छ। प्राकृत शरीर भने सड्छ, गल्छ, तर अप्राकृत शरीर कहिले पनि गल्दैन। प्रकृतिको आकार छैन भन्नु तात्पर्य हो निराकृति भनेको, निराकार भनेको। त्यस्ता भगवानले अवतार ग्रहण गर्नुभयो यदुका वंशमा। यदुवंशको श्रवण गर्ने मनुष्य सम्पूर्ण पापहरूबाट मुक्त हुन्छन्, किनभने पापापहारी भगवान हरि नै यदुवंशमा आउनुभएको छ। त्यस कारणले मैत्रेय सुन्नुहोस्, यदुका पुत्रहरू हुनुभयो सहस्रजित, क्रोष्टु, नल अनि नहुस नाम गरेका। यी नहुस पहिलेका नहुस होइनन्, यी अहिलेका अर्कै नहुस हुन् नि। सहस्रजितबाट शतजित नाम गरेका, शतजितबाट हैहय, हैहयबाट वेणुहय, यस्ता पुत्रहरू हुँदै गए। अगाडि गएर धर्मनेत्र हुन्छन्, यसै वंशमा अगाडि गएर सहजित हुन्छन्। उनबाट महिष्मान नाम गरेका पुत्र हुन्छन्, जुन महिष्मानले माहिष्मतीपुरी एक नगरीलाई बसाएर राजशासन गरेका थिए। महिष्मानबाट भद्रश्रेण्य, भद्रश्रेण्यबाट दुर्दम, दुर्दमबाट धनक, धनकबाट कृतवीर्य अनि अरू पनि कृताग्नि, कृतधर्म अनि कृतौजा नाम गरेका चार पुत्रहरू हुन्छन्। कृतवीर्यबाट 1000 हात हुने 7 द्वीपकै अधिपति अर्जुन नाम गरेका पुत्र हुन्छन्, जसलाई सहस्रार्जुन भनेर बताइएको छ। पहिले यिनी सामान्यै थिए, दुई हात भएकै। एक समय अत्रिकुलमा उत्पन्न हुनुभएका भगवान नारायणका अंशले रहनुभएका मुनि दत्तात्रेय, उहाँको खुब आराधना गर्छन् यिनले। यति उपासना गरे, प्रसन्न हुनुभयो, वरदान माग सोध्नुहुन्छ। त्यसबेला यी अर्जुनले भन्छन्, मलाई 1000 हात दिनुहोस्, युद्धमा कहिल्यै पनि मेरो पराजय नहोस्, त्यस प्रकारको वरदान पनि दिनुहोस्। अरू पनि मागे उनले, 1000 हात अनि कहिले पनि मैले अधर्मको आचरण गर्नु नपरोस्, स्वधर्म पालन गर्न सकौँ, युद्धद्वारा सम्पूर्ण पृथ्वी मण्डललाई जित्न सकौँ, धर्मअनुसार प्रजाको पालन हुन सकोस्, शत्रुहरूबाट कहिल्यै पनि पराजित हुन नपरोस्, अनि त्यस्तै मेरो मृत्यु हुन्छ भने लोकमा प्रसिद्ध भएका त्यस्ता व्यक्तिका हातबाट मात्रै मेरो मृत्यु होस्। यस्तो वरदान मागेका थिए उनले, तथास्तु भनिदिनु भएको थियो। त्यसकारणले सातै द्वीपले युक्त भएकी पृथ्वीको एकछत्र शासन गरेका छन्। 10,000 यज्ञहरू गरेर अनेक पुण्यको आर्जन गरेका छन् यिनले। प्रजाहरूलाई पनि आनन्दका साथ परिपालन गरेका छन्। त्यस्ता सहस्रार्जुनका विषयमा एउटा श्लोक प्रसिद्ध छ, मैत्रेय सुन्नुहोस्। ननूनं कार्तवीर्यस्य गतिं यास्यन्ति पार्थिवाः यज्ञैर्दानैस्तपोभिर्वा प्रश्रयेण श्रुतेन च। यज्ञ, दान, तपस्या, विनय अनि विद्या इत्यादिद्वारा परिपूर्ण भएका कार्तवीर्य अर्जुन कृतवीर्यका पुत्र भएको हुनाले कार्तवीर्य भनेको हो, जसको नाम सहस्रार्जुन पनि हो, 1000 हात भएको हुनाले। त्यस्ता सहस्रार्जुनको समतालाई कसैले पनि आजसम्म प्राप्त गरेका छैनन्। इतिहासमा कति हुन् कति राजा भए, तर पनि यिनी कुराहरूले परिपूर्ण भएका राजा कोही पनि भएनन् र अगाडि पनि कोही हुने छैनन्। यसरी प्रसिद्धि गाइन्छ उनको। महाराज सहस्रार्जुनका राज्यमा कुनै पनि द्रव्यको नाश हुँदैन थियो, केही चिज पनि नष्ट नहुने। अनष्ट द्रव्यता च तस्य राज्ये भवत्, जे रहन्थ्यो त्यो स्थायी रहन्थ्यो, धेरै समयसम्म रहि नै रहन्थ्यो। त्यस्तै प्रकारले बल, पराक्रम, आरोग्य, सम्पत्ति यी सबै चिजलाई सुरक्षित राख्दै राख्दै 85,000 वर्षसम्म एक छत्र शासन गर्छन् सहस्रार्जुनले। धेरै दुष्टहरूलाई समाप्त पारेका छन्। उनले अत्यधिक धेरै मद्यपान गरे। व्यक्तिको वैभव धेरै बढ्यो भने, सम्पत्ति धेरै भयो भने बुद्धि बिग्रिँदै जान्छ। एक समय मदिरा पान गरेर व्याकुल भएर नर्मदाका जलमा जलक्रीडा गरिरहेका थिए उनी। त्यस समयमा लङ्केश्वर रावण आयो, जुन रावणले देवता, दानव, गन्धर्व, राजा यी सबैलाई जितेर एकदमै उन्मत्त बनेर बलका घमण्डका साथ युद्ध गर्नका लागि आएको छ। सहस्रार्जुन मस्त मदिरामा झुम्दै झुम्दै जलविहार गरिरहेका छन्। आयो यसो नर्मदाका तटमा बसेर हेर्छ ऊ रावण, 10 टाउका छन्, युद्ध गर्न आएको भनेर प्रस्ताव गर्यो। कार्तवीर्य अर्जुन जलबाट बाहिर निस्किन्छन्। युद्ध त के, जसरी कुनै एउटा पशु भाग्दैछ भने त्यसलाई बलिया व्यक्तिले च्याप्प समाउँछन्, उसै गरिकन हजार हातद्वारा रावणलाई च्याप्प समातेर मानव एउटा बानर नचाउने हुन्छ नि, जता भनौँ त्यतै नाच्छ त्यो नचाउनेले अराए अनुसार। त्यसै गरिकन बाँधेर एउटा पशु समान बाँदर समान बाँधेर घिसट्दै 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 लिएर गएर जहाँ कोही मान्छे नै हुँदैन थियो त्यस्ता वनमा लगेर बाँधेर राखिदिए यिनले। रावण जस्ता बलशालीलाई बाँधेर पशु समान राख्न सक्ने यस्ता कार्तवीर्य अर्जुन, सहस्रार्जुन पनि यिनको नाम हो। कति बलशाली थिए नि। यो त रुँदै बसिरहेको छ रावण त, पिलपिल पिलपिल आँखाबाट आँसुका धारा बगाउँछ। उसलाई समयमा खानेकुरो लगिदिन्छन् सेवकहरूले। अन्तिममा क्षमा याचना गर्यो, फटकारेर त्यो पशुलाई खोलेर छोडिदिए जस्तो गरिकन रावणलाई छोडिदिए यिनले। यस्ता बलशाली थिए यिनी। सहस्रार्जुनले 85,000 वर्षसम्म शासन गरे। त्यस पछाडि भगवान नारायणका अंशावतार, अझ भनौँ आवेशावतार श्री परशुरामजी, उहाँका साथमा युद्ध भयो। श्रीमद् भागवतमा यो कथा प्रसिद्ध छ कि परशुरामजीका पिता जमदग्नि उनको वध गरेका थिए। त्यस्तो युद्ध चलेको थियो। पिताजीको बदला लिनका निमित्त हातमा बञ्चरो लिएर परशुरामजी क्षेत्रीयहरूलाई संहार गर्न निस्किनु भएको थियो। यिनका हजार हात थिए, धेरै हाँगै हाँगा भएको ठुलो रुख हुन्छ, लाग्ने बञ्चरो होस् त्यसले छपाछप जसरी काटिन्छ नि, उसै गरिकन यिनका हात छपाछप बञ्चराले काटिदिनु भयो परशुरामजीले। त्यही बञ्चराले प्रहार गरेर सहस्रार्जुनलाई समाप्त पारिदिनु भयो। यस्तै वरदान पनि त याचना गरेका थिए नि यिनले, त्यस्ता कोही लोकप्रसिद्ध पुरुषका हातबाट मेरो मृत्यु होस्। परशुरामजी तपस्वी हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, भगवान नारायणका आवेशावतार हुनुहुन्थ्यो, प्रसिद्ध हुनुहुन्थ्यो, उहाँकै हातबाट उनको मृत्यु भयो। सबै प्रकारका वरदान पुरा पुरा भोग गरिसकेर यिनी गएका छन्। यिनका 100 भाइ पुत्रहरू भए, त्यसमध्ये सूर, सूरसेन, वृषसेन, मधु, जयध्वज यी 5 भने प्रधान थिए, बलशाली थिए यिनीहरू। जयध्वजका पुत्र तालजङ्घ नाम गरेका हुन्छन्। तालजङ्घबाट तालजङ्घ नाम गरेका 100 भाइ पुत्रहरू नै जन्मन्छन् त्यही वंशका, अत्यन्तै बलशाली यिनीहरू। ती 100 भाइमध्ये एक जेठा पुत्र थिए वीतिहोत्र नाम गरेका। अर्का पनि एक प्रसिद्ध पुत्र भए जसको नाम भयो भरत। यी महायाज्ञिक भरतजी, भरतजीको वंश पनि खुब विस्तार भएर जान्छ अगाडि। भरतजीका वृष नाम गरेका पुत्र हुन्छन्। वृषबाट मधु, मधुबाट वृष्णि, वृष्णि मात्र नभएर वृष्णि आदि गरेका 100 भाइ पुत्र हुन्छन्। त्यसकारणले वृष्णि यस वंशमा मुख्य हुनुभएको हुनाले यस वंशमा आएका सबैलाई वृष्णि वंश भनेर बताइन्छ। यसै वंशमा मधु पनि भएका हुनाले मधु वंश अथवा माधव वंश, भगवानलाई पनि माधव भनिन्छ भगवान श्रीकृष्णलाई। त्यस्तै यदुका वंशमा यिनीहरू भएको हुनाले यदुवंशी अथवा यादव भनेर पनि यिनीहरूलाई चिनिन्छ। यसरी यो वंश मधुवंश, वृष्णि वंश, यादव वंश खुब बढेर गइरहेको छ। पराशर महर्षिले भन्नुभयो, मैत्रेय यदुका पुत्र जो क्रोष्टु नाम गरेका थिए उनीबाट ध्वजिनीवान पुत्र हुन्छन्, उनीबाट स्वाति हुन्छन्, स्वातिबाट रुसङ्कु, रुसङ्कुबाट चित्ररथ, चित्ररथबाट शशिबिन्दु, जो शशिबिन्दु यति बलशाली पराक्रमी हुनुभयो। 14 प्रकारका महारत्नहरू हुन्छन् भनेर बताइएको छ। यी महारत्नहरूका मालिक चक्रवर्ती सम्राट हुनुभयो। यी 14 महारत्नहरू के के हुन् र महाराज शशिबिन्दु कसरी यसका स्वामी हुनुभयो अनि भगवानको अवतार हुने यो यदुवंश, यसको विस्तार आदि विषयहरू सुन्नका लागि हामीले अब आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। निर्धारित समय सकिसकेको हुनाले वाणीलाई र कथालाई भगवानका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन